प्रश्न नम्बर 1 मा रहेको छ, सुदूरपश्चिम प्रदेशको पहिलो के त पूर्ण खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कैलाली, अछाम, कञ्चनपुर, डोटी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण के त खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ डोटी भनेर चाहिँ बुझ्नु पर्यो है त। कहिले घोषणा भएको थियो त? कहिले भन्दाखेरि तपाईँको चाहिँ 2080 असार कति गते 4 गते चाहिँ के त घोषित भएको भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि हेर्ने के बुझ्नु होला भन्दाखेरि चाहिँ सबै जिल्लामा चाहिँ स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु पर्यो है त। के त सबै जिल्लामा के त स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही सुदूरपश्चिम प्रदेश हो भनेर चाहिँ बुझ्नु होला। यो अस्ति भर्खरै सिटिबिटीलाई चाहिँ के त पाँचौँमा चाहिँ सोधेको प्रश्न है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ नेपालमा पहिलो पटक के त पूर्ण खोप घोषित जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ अछाम र पाल्पा भनेर बुझ्नु होला है त। दुईवटा जिल्ला रहेका छन्, अछाम र पाल्पा भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछन् त? के भन्दाखेरि चाहिँ नेपालमा पहिलो पटक के त पूर्ण खोप के त घोषित जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ अछाम र पाल्पा भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेशको पहिलो के त पूर्ण खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Doti the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, वातावरणको क्षेत्रमा PPP को अर्थ चाहिँ के हो त? अप्सनमा रहेका छन् public private partnership, polluter pays principle, plan policy programme, pollution prevention policy गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वातावरणको क्षेत्रमा PPको अर्थ चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ पोल्युटर पेज प्रिन्सिपल भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, संरक्षित वन्यजन्तु हाब्रे अथवा तपाईँ इङ्ग्लिसमा यसलाई चाहिँ के भन्छ? रेड पान्डा भन्छ है त। रेड पान्डा चाहिँ के त विशेष गरी कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ त? अप्सनमा रहेका छन् लामटाङ, शिवपुरी, पर्सा, सगरमाथा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संरक्षित वन्यजन्तु हाब्रे विशेष गरी कुन राष्ट्रिय निकुञ्जमा चाहिँ पाइन्छ त? कुन भन्दाखेरि चाहिँ लामटाङ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ ध्वासे चितुवा चाहिँ के त? ध्वासे चितुवा तपाईँको चाहिँ के त ध्वासे चितुवाको लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ शिवपुरी भनेर बुझ्नु पर्यो है त। के त ध्वासे चितुवाका लागि है त। ध्वासे चितुवाका लागि चाहिँ के त प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ शिवपुरी भनेर बुझ्नु पर्यो। गौरी गाईका लागि भनेको चाहिँ के त? गौरी गाईका लागि चाहिँ के त प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन त? पर्सा भनेर बुझ्नु पर्यो। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ हिम चितुवाका लागि भनेर चाहिँ बुझ्नु होला है त। ल, यसरी यो प्रश्न पनि बुझ्नु होला, एकदमै महत्त्वपूर्ण प्रश्न है त। प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति अमेरिकी डलर रहने अनुमान छ त? अप्सनमा रहेका छन् 1513, 2044, 1535, 2351 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ के त कति अमेरिकी डलर रहने चाहिँ अनुमान छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 1500 कति 35 डलर भने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको चाहिँ 1500 कति 13 डलर भनेर बुझ्नु पर्यो है त। के त प्रति व्यक्ति है त, प्रति के त व्यक्ति चाहिँ के त कुल ग्रास्त उत्पादन चाहिँ के त कुल ग्रास्त उत्पादन चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 1513, 1500 कति 13 डलर भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो 2044 भनेको चाहिँ के त? यो भनेको चाहिँ प्रति व्यक्ति के त कुल के त खर्चयोग्य आय है त। कुल खर्चयोग्य आय चाहिँ कति रहेको छ त? कति भन्दा चाहिँ 2000 कति 44 डलर चाहिँ रहेको छ भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि हेर्न के बुझ्नु होला भन्दाखेरि चाहिँ सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष कति 2085-86 मा चाहिँ के त प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोध्यो भने चाहिँ कति भन्ने त 2351 डलर भन्ने चाहिँ बुझ्ने है त। सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष कति त? आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 मा है त। 85-86 मा चाहिँ प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त? कति भन्दा चाहिँ 2351 अमेरिकी डलर भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय आरोग्य दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् 21 जुन, 15 अप्रेल, 21 डिसेम्बर, 20 मार्च गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, अन्तर्राष्ट्रिय आरोग्य दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 15 अप्रेलमा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी 21 जुनमा भनेको चाहिँ अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ है त। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ 21 जुनमा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी 21 डिसेम्बरमा भनेको चाहिँ विश्व के त धान दिवस मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। विश्व के त धान दिवस चाहिँ कहिले मनाइन्छ? 21 डिसेम्बरमा। त्यसै गरी 20 मार्चमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त खुसी दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। यो पनि अस्ति भर्खरै सिटिबिटलाई चाहिँ के त पाँचौँमा सोधेको प्रश्न है त, म्याच the फलोइङमा। ल, प्रश्न नम्बर 6 मा रहेको छ, इस्लाम धर्ममा उत्तराधिकारलाई चाहिँ के भनिन्छ? अप्सनमा रहेका छन् खलिफा, हज, पैगम्बर, हिजरत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, इस्लाम धर्ममा उत्तराधिकारलाई चाहिँ के भनिन्छ? के भनिन्छ भन्दाखेरि चाहिँ खलिफा भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इस्लाम धर्मका चाहिँ प्रवर्तक कोन भन्ने सोध्यो भने चाहिँ पैगम्बर मोहम्मद हुन् भन्ने बुझ्नु पर्यो। पैगम्बर के त मोहम्मद हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। पैगम्बर के त मोहम्मद हुन् भनेर चाहिँ बुझ्नु होला है त, इस्लाम धर्मका प्रवर्तक। त्यसै गरी यसको प्रमुख ग्रन्थ चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुरान भनेर बुझ्नु होला, प्रमुख ग्रन्थ है त। त्यसै गरी नेपालमा इस्लाम धर्म मान्नेको सङ्ख्या भनेको चाहिँ 5.09% रहेको छ भने विश्वमा भनेको चाहिँ 21% रहेको छ भनेर चाहिँ बुझ्नु होला। यो पनि इक्जाममा चाहिँ धेरै पटक सोधेको छ, यो पनि जान्नु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, 20औं एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ? अप्सनमा रहेका छन् चीन, पाकिस्तान, जापान, कतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, 20औं एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जापानको कहाँ त? जापानको आइची है त। जापानको आइची र के त नागोयामा है त, नागोयामा चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यसको चाहिँ के त यो सञ्चालन मिति भनेको चाहिँ यसको कहिले भनेर सोध्यो भने चाहिँ कहिले त सेप्टेम्बर 19 देखि कहिलेसम्म हुनेछ त अक्टोबर कति 4 सम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। विश्व एसियाली खेलकुदको चाहिँ सञ्चालन मिति भनेको चाहिँ सेप्टेम्बर कति 19 देखि अक्टोबर कति 4 सम्म भनेर बुझ्नु पऱ्यो। यसको चाहिँ के त कुन देशमा आयोजना हुने भएको छ त कुन भन्दाखेरि चाहिँ जापान भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, संसारको सबैभन्दा लामो समुद्री तट भएको देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चीन, क्यानाडा, सिङ्गापुर, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, संसारको सबैभन्दा लामो समुद्री तट भएको देश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्यानाडा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ एसिया महादेशको सबैभन्दा ठुलो के त अर्थतन्त्र भएको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ चीन भनेर बुझ्नु पऱ्यो है त। यो पनि अस्ति भर्खरै सोधेको प्रश्न के त एसिया महादेशको सबैभन्दा के त ठुलो अर्थतन्त्र है त, ठुलो के त अर्थतन्त्र भएको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त चीन भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, संसारको सबैभन्दा लामो के त समुद्री तट भएको देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Canada is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ, शून्य सङ्ख्या वा मानकका चाहिँ आविष्कारक कसलाई मानिन्छ? अप्सनमा रहेका छन् रामानुजन, त्यसै गरी आर्यभट्ट, चाणक्य, अर्को छ भास्कराचार्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, शून्य सङ्ख्या वा मानकका चाहिँ आविष्कारक कसलाई मानिन्छ? कसलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आर्यभट्टलाई चाहिँ मानिन्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, विश्व इतिहासमा पुनर्जागरणको सुरुवात चाहिँ कुन मुलुकबाट भएको? अप्सनमा रहेका छन् रुस, जर्मनी, स्पेन, इटाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्व इतिहासमा पुनर्जागरणको सुरुवात चाहिँ कुन मुलुकबाट भएको? कुन भन्दाखेरि तपाईँको चाहिँ इटालीबाट भएको भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल,